दर्शकबिन, यति बेला हामी यो युएन पार्कको बागमती नदीको छेउमा छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अहिले खोला एकदमै बढिरहेको छ बागमती नदी। आज चाहिँ शनिबारको दिन, असारको यो आजको यो एक्सक्लुजिभ भिडियो हो। यो बागमती नदी अहिले बढेको देख्न सक्नुहुन्छ। यो झोलङ्गे पुल निर देख्न सक्नुहुन्छ। यो झोलङ्गे पुलनिर छौँ हामी र यहाँनिर खोलाहरू बढिरहेको छ अवस्था। र यतातिर यो चाहिँ हामी अहिले ठ्याक्कै यो तपाईँले देख्न सक्नुहुन्छ अहिले युएन पार्क र यो नयाँ चाहिँ यहाँनिर बालेनले बनाएको यो ठाउँ एरिया हो। र यहाँ पार्कमै अब लगभग पानी पस्ला जस्तो अवस्था देखिएको छ। यहाँ माथिसम्म आइसकेको छ पानी चाहिँ देख्न सक्नुहुन्छ। र यो चाहिँ अब पानीको बहाव चाहिँ कहाँनिर आएको छ भन्ने कुरा यहाँ प्रष्ट देखिएको छ। र हामी यो तपाईँले यो बहावहरू देखाउँछौँ। हामी त्यो झोलङ्गे पुलनिर गएर अझै ठुलो खोलाको बहाव देखाउनेछौँ। यहाँ मान्छेहरू पनि अब यो खोला हेर्न आएको र कोही चाहिँ अवलोकन गर्न आएको पनि देख्न सकिन्छ। म झोलङ्गे पुलनिर जाँदैछु। यो अहिले ठ्याक्कै यो झोलङ्गे पुल, यो झोलङ्गे पुलनिर चाहिँ देख्न सक्नुहुन्छ। यो पानीको बहाव चाहिँ यहाँबाट सर्लक्कै कहाँसम्म देखिन्छ त्यहीसम्म। र यो अहिले चाहिँ यो युएन पार्कमा नयाँ बनेको यो पार्क हो।
यहाँनिर 5 फिट वाल लाग्छ कान्छ अहिले त्यो पनि भरि नआएको त्यो तल थियो पहिला त्यो वाल।
तर यो पार्कमा चाहिँ यहाँबाट यो अहिले छेक्ने काम लगायत यहाँ पार्कमा हिँडडुल गर्ने काम देखिन्छ। त्यो परनिर देखिएको चाहिँ त्यो पुल हो। त्यो पुल लगभग छोइसकेको छ। र यहाँनिर जो देखिएको जुन भाग छ अहिले चाहिँ म चाहिँ यो झोलङ्गे पुलनिर अब हिँड्दैछु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ झोलङ्गे पुलको छेउछेउमा आइसक्न लागेको छ। पोहोर पोहोर यो झोलङ्गे पुल नै हान्ने अवस्थाहरू देखिन्थ्यो, तर अहिले चाहिँ यो तत्काल त्यो अवस्था चाहिँ छैन। मान्छेहरू यहाँ अब यो पानी हेर्न आइरहेका छन् खोला। र यो तपाईँ यहाँदेखि चाहिँ खोलाहरू हेर्न आउँदैछ भने सतर्क रहनु होला, किनकि यो युएन पार्कको त्यहाँ देख्न सक्नुहुन्छ। अब यो खोलाले पुरै युएन पार्क नै पुरै डुबाइदिने अवस्था छ। र यतातिर अहिले वाल लगाएर यतातिर चाहिँ अलिक क्लियर गरिएको अवस्था छ यो भागतिर भने, तर यो खोलाको बहाव चाहिँ देख्न सक्नुहुन्छ। यति धेरै फोहोर लिएर आएको छ। अब यो बागमती नदी कहिले सफा बग्ला भन्ने त हामी सबै काठमाडौँवासी होइन, पुरै नेपालको नै एउटा सवाल पनि हो। किन काठमाडौँलाई मात्र चाहिएको छ सफा पानी? त हामी सबैलाई चाहिएको छ होइन। That's why. र आजको यो ताजा परिणाम अनुसार चाहिँ यसको अवस्था, यो ताजा अवस्था चाहिँ यस्तो छ। यो चाहिँ अब यहाँनिर देख्न सकिन्छ सर्लक्कै खोलाको छेउ र युएन पार्क हावा चलिरहेको छ, पानीको बहाव बढेको छ एकदमै। त्योतिर वाल लगाइएको छ, तर अब यो जुन युएन पार्कको भाग छ नि यहाँनिर चाहिँ अब के हुन्छ, यो एरियातिर पनि वाल चाहिँ लगाउनु पर्ने अवस्था चाहिँ थियो, तर लगाइएको छैन। अब यो पानीभरि सबै युएन पार्कको यो पार्कमा जान्छ अनि यहाँनिर बालुवाहरू भएर यो सबै यो जुन तपाईँको दुबोहरू देख्नु भएको छ, यो दुबोहरू चाहिँ सबै हराउँछ पछि गएर, यो पुरै बालुवाले छेक्छ। यो धेरै भइसकेको अवस्था हो। र यो खोलाको बहाव हेर्नुहोस्, ननस्टप। यति ठुलो खोला आउनु अब एक प्रकारले अब यो नेचुरल डिजास्टर अथवा नि प्राकृतिक प्रकोप भन्ने हुन्छ एउटा, त्यसलाई चाहिँ अब कुनै पनि हालतमा कसैले रोक्न सक्ने अवस्था त हुँदैन। बट फोहोर चाहिँ कति धेरै लिएर आएको। ठुला ठुला बिल्डिङको छेउमा तपाईँले देख्न सक्नुहुन्छ। र यो बालेनले बनाएको नयाँ पार्क पहिला केही अगाडि समयसम्म यस्तो थिएन, यहाँ वालसाल केही लगाइएको थिएन। उताको भाग देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यताको वारी भागमा छौँ, जुन ललितपुरमा छौँ। जुन ललितपुरको भागमा चाहिँ यहाँनिर यो वाल लगाइएको छैन। यो युएन पार्कलाई चाहिँ यहाँनिर मान्छेहरू धेरै यहाँ अब जस्तो तपाईँको हिँड्नको लागि आउँछन्, वाकिङको लागिहरू आउँछन् होइन, मर्निङ वाकको लागि आउँछन्, बेलुकाको इभिनिङ वाकको लागि आउँछन्। तर यहाँको व्यवस्था चाहिँ अब यो पानी पर्दा बित्तिकै यहाँ आउन एकदम डरलाग्दो छ, किनकि अब यो पानी सबै युएन पार्कभित्रै बस्छ, किनकि यहाँनिर वाल पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ यो एउटा रेलिङ जस्तो लगाइएको छ। अब यस्तो रेलिङले के नै हुन्छ र होइन। पानी ननस्टप परिरहेछ। खोइ के लिएर आयो यस्तो, यो
कुकुर हो क्या यार?
के लिएर आयो यस्तो, यो कमेन्ट गर्नुहोस् त साथीहरू। योमा कुकुरै रहेछ, ल मरेको कुकुर रहेछ, पहिले मरिसकेको कुकुर रहेछ क्या। हामी चाहिँ अब थोरै अगाडि यो युएन पार्कको जुन युएन पार्कनिर रहेको यो बागमती खोलाको छेउकोमा हेर्न जाँदैछौँ के छ अवस्था भनेर। ल हेर्नुहोस्, पानीले यहाँ यसरी यहीँ हान्न सकिसकेको छ। अब यो पानी लगभग यहीँ युएन पार्कमा छिर्ने निश्चितै छ होइन। अब यो फोहोरका सामानहरू, डङ्गुरहरू अनि कुकुरहरू यिनीहरू त अब कति आउँछन् आउँछन् यहाँ। अब यो एरिया पनि त्यस्तै छ, फोहोरै फोहोरको। यहाँ यो यसको छेउमा हिँड्दा पनि कस्तो घुमाएको जस्तो फिल आइरहेको क्या, खोलाले बोलाए जस्तो बोलाए टाइप गइरह। ल यहाँनिर आइसकेको छ। अब तपाईँहरू युएन पार्कमा आइसक्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ खोलो कहाँसम्म आयो भन्ने। ल यसको उदाहरण। ल अहिले हामी चाहिँ ठ्याक्कै पुलनिर छौँ। यहाँ पुल नै हानेको देख्न सक्नुहुन्छ तपाईँले।
पुल त छोइसक्नु भएको छ।
अब यो पुल पुरै छोएकै छ, यो पुल त पुरै छुन्छ नै, छोएर पनि त्यहाँ अब माथिबाट चाहिँ अहिलेसम्म पानी आएको देखेको छैन। तर त झोलङ्गे पुल जुन हामी तपाईँलाई अघि देखाएका थियौँ त्यहाँको चाहिँ माथिबाट पनि पानी आएको देख्न सकिन्छ। शनिबारको दिन भएर होला गाडीहरू पनि एकदमै कम हिँडेका छन्। तर खोलो चाहिँ पानी तपाईँले निरन्तर परिरहेको देख्न सक्नुहुन्छ। यो निरन्तर परिरहेको अवस्थामा खोलो चाहिँ अब यो सुक्ने यस्तो अवस्था छैन। फोहोरको त डङ्गुरै लिएर आयो रहे पएका सबै सामानहरू। काठमाडौँमा फोहोर कति छ अब। यो चाहिँ धोबी खोला, त्यो माथिबाट आएको धोबी खोला मिसिएको खोला हो। अनि उता भने बागमती, अब यहीँ बागमतीमा मिसिएर झन् ठुलो खोला बग्दै जान्छ। पहिला पहिला यहाँ मन्दिरभित्र पानी पस्ने हुन्थ्यो, अहिले यहाँ वाल उठाएको पनि रहेछ, त्यही भएर पनि सायद पसेको छैन होला। तर यो मन्दिरभित्र धेरै नै पानी पसिरहेको हुन्थ्यो। अहिले यहाँ काठमाडौँ महानगरले वृक्षारोपण गरेको पनि देख्न सकिन्छ होइन। नयाँ नयाँ हो यो चाहिँ, नयाँ अहिले काठमाडौँ महानगरले बनाएको एउटा वाल हो। र यहाँनिर चाहिँ तपाईँले यहाँबाट देखाउन लागिरहेका छौँ कि हामी अब यहाँनिरबाट तपाईँले उतातिर युएन पार्कको साइड, उतातिर चाहिँ यो बगेको चाहिँ हाम्रो बागमती खोला छेउमा, र यहाँनिर चाहिँ यो धोबी खोला। यो मन्दिरको छेउछेउमा आइसकेको छ। अघि तपाईँलाई देखाएको मन्दिर, त्यसको छेउमा पानी आएको छ, पानीको बहाव र मिसिएका एउटा यताको धोबी खोला र अर्को चाहिँ बागमती खोला। बागमती खोला
यो हेर त, भैँसी बाख्रो
खै ए यो खै
भुँडी जस्तो छ गाईको है।
जिउँदै फालेका हुन् कि बगाएर ल्याएको कि? खोलो चाहिँ एकमास छ, पानी अझ रोकिएकै छैन, सिमसिम पानी परेकै छ। अब खोलो रोकिने कुरा पनि भएन पानी नरोकेपछि। त्यो भएर खोलो एकमास छ, बढ छैन। र तपाईँले यतातिर देख्न सक्नुहुन्छ यो जुन हामीले यहाँ मन्दिरहरू देखाइरहेका छौँ, यो चाहिँ यो मन्दिरहरूको यो एरिया छ। यो त यो जुन यतातिरको भाग छ, यो जुन तपाईँले देखिरहेको छ यो भाग जुन यो खोला गइरहेको भाग छ, यतातिर चाहिँ सुकुम्बासी बस्ती छ, जहाँ चाहिँ बालेनले डोजर चलाउँदाखेरि चाहिँ हानाहान भएको थियो र ठुलै मुठभेड भएर जहाँ राजु पाण्डेमाथि आक्रमण भएको थियो रगत आउनुसम्म नै, त्यसपछि प्रहरी परिचालन पनि गरिएको थियो। र यहाँ चाहिँ पछि गृहमन्त्रीको साथ माग्दाखेरि त्यति बेला अब साथ पनि दिएको थिएन भन्ने कुराहरू तपाईँले मिडियामा देख्न सक्नुहुन्छ। यो त्यहीँ यो पानी चाहिँ ठ्याक्कै त्यहीँ बस्तीमा पस्छ यो सबै पानी। तर यहाँनिर चाहिँ अहिले वाल उठाएर यो मन्दिरमा चाहिँ अहिले पस्न पाएको छैन। सायद यो पानी अलि सानो भएर पनि होला यो खोला अलि ठुलो हुँदाखेरि चाहिँ यो लगभग यो मन्दिरमा पनि जाने तरिकाले नै आएको हुन्छ, किनकि यताबाट धोबी खोला हुन्छ र यो धोबी खोला भयो, यताको बागमती खोला भयो। ल यो फेरि के भएर के के बगाएर ल्याएछ।